बुद्धभूमि नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। यति बेला विश्व मानव समुदाय कोरोना भाइरस कोभिड-19बाट जोगिन सङ्घर्ष गरिरहेको छ। नेपालमा पनि कोरोना भाइरस कोभिड-19को दोस्रो लहरबाट ज्यान गुमाउनेको सङ्ख्या अत्याधिक रूपमा बढिरहेको छ। कोरोना भाइरसको दोस्रो चरणको संक्रमण फैलिएसँगै यसको संक्रमण रोक्न र थप फैलिन नदिन यस नगरपालिकाले पनि आफ्नो क्षेत्रबाट पहल जारी राखेको हुँदा यसबाट जोगिन सबैले सावधानी अपनाउन सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। कोरोना भाइरस कोभिड-19 श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। त्यसैले कोरोना भाइरस रोगको यी लक्षणहरू देखा परेमा विशेष सावधानी अपनाऊ। 104 डिग्री फरेनहाइट भन्दा उच्च ज्वरो आउनु, खोकी लाग्नु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास फेर्न गाह्रो हुनु। माथिका लक्षणहरू देखा परेमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नोभेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने? ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने अरू व्यक्तिबाट टाढा रहने र मास्कको प्रयोग गर्ने। खोक्दा वा हाच्छिउँ गर्दा नाकमुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा राख्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा माथिका लक्षणहरू देखिए स्वास्थ्य केन्द्रमा तुरुन्त लैजाने। घरैमा बस्दा परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा बस्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्ड हात धौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। कोरोना घटाउन र हटाउन जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित रहन मद्दत गरौँ। बुद्धभूमि नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।